सामान्य आँक्नु हुँदैन कसैलाई पनि, सिक्ने हो बालेन शाहबाट। डाँठ भन्ने हुन्छ कि एउटा तपाईँको चाहिँ भैँसीको आङमा लाग्ने डाँठ, कराएर टोक्न थालिसकेपछि नाकमा गएर तपाईँले छिर्न थालिसके पछाडि त्यो भैँसी तपाईँ चाहिँ कहाँ गएर कुन चाहिँ भड्खालोमा, कुन चाहिँ खाडलमा, कुन चाहिँ भिरबाट खस्छ नै थाहा हुँदैन।
डाँस भैँसीको आङमा हो।
सामान्य आँक्नु हुँदैन कसैलाई पनि। एउटा लामखुट्टेले डेङ्गी गराएर मान्छेलाई सिद्ध्याइदिन्छ, एउटा लामखुट्टे, एउटा उरुसले टोकेर तपाईँको चाहिँ रोग लगाएर मान्छेलाई।
बालेन शाहलाई आज नेकपा एमाले केपी शर्मा ओलीज्यूले चाहिँ झिङ्गाको संज्ञा दिनु भनेको
स्पाइडरम्यान हेर्नु भएको छ कि छैन र उहाँले? स्पाइडरम्यानमा पनि हुन्छ नि त होइन, अलिकति हाइपोथेटिकल त हुन्छ, तर पनि तपाईँको चाहिँ एउटा टोकेकै भरमा तपाईँको चाहिँ त्यो चाहिँ स्पाइडर बनिदिन्छ नि, मान्छे नै स्पाइडर बनिदिन्छ नि होइन। भैँसीको चाहिँ उसमा ढाडमा चाहिँ झिङ्गा जस्तो थाहा छ, डाँठले तपाईँको चाहिँ के गर्छ, डाँठ भन्ने हुन्छ क्या।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भैँसीको आङमाथि झिङ्गाले लात्ती हाने जस्तो भयो भन्नुभएको छ उहाँले।
अनि एउटा कुरा त्यो भन्नुभयो, मक्खी भन्ने फिल्म हेर्नु भएको छ होला नि त फेरि होइन, मक्खी भन्ने एउटा फिल्म छ। अब श्रद्धेय अध्यक्षज्यूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा अनुरोध गर्छु, एउटा फिल्म छ मक्खी भन्ने, त्यो एउटा फिल्म हेरिदिनुहोस्।
हेर्न आग्रह गर्नुहुन्छ तपाईँले?
त्यो एउटा फिल्मबाट तपाईँलाई चाहिँ झिङ्गाको कुन हैसियत हुन्छ भन्ने खालको कुरा चाहिँ त्यहाँ देखाउँछ। मौरीको कुरा गर्नु होला फेरि उहाँले, भगवान् दत्तात्रेयले 24वटा आफ्ना चाहिँ गुरुहरूमध्ये चाहिँ मौरीलाई पनि राख्नु भएको छ कि। बालेन शाहसँग चाहिँ वास्तवमा भन्ने हो भने मलाई त बालेन शाहको टिममा बसेर काम गर्न मन लागिरहेको छ कि। हुन त म मेयरको प्रत्याशी हो होइन, त्यो काम गर्ने तरिका केपी ओलीकै कार्यकर्ताले हिजो कति रोपनी जग्गा खाथे मलाई थाहा छैन, 200 रोपनी जग्गा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको सरकारको नगरपालिकाको स्वामित्वमा आइसक्यो, जुन चाहिँ अतिक्रमण भएर बसेको थियो।
है 200 रोपनी जग्गा।
200 रोपनी, त्यो भनेको खर्बौँको सम्पत्ति हो, खर्बौँ।
जस्तो आजको डोजरको प्रसङ्ग जोडौँ थोरै। तपाईँले जग्गा भनेपछि डोजर जोडिन्छ त्यहाँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको डोजर नचलेको ठाउँ भएन जहाँ अनाधिकृत छन्। पूर्व प्रहरी प्रमुखहरूदेखि लिएर होइन, नेताहरूको घरदेखि लिएर, चाहे डोजरमाथि चढेका पूर्व प्रधानमन्त्रीका भान्जाको काण्ड देखियो, त्यो पनि चाबी खोज्न गएको पनि देखियो। हरेक क्षेत्रका मान्छेले जसले जमिन अतिक्रमण गरेर सरकारी जमिनमा भूमाफिया शैलीमा घरहरू बनाएर, टहराहरू बनाएर, भाडामा लगाएर व्यापार व्यवसाय गरेर बसिरहेका थिए, तिनीहरूको आज बात्तो बसेको छ होइन। यो हेर्दै गर्दा यो जुन तरिकाले अगाडि बढिरहेछन् मेयर बालेन शाह, इतिहासदेखि अहिलेसम्म जति पनि व्यक्तिले देश माटो र राष्ट्र आफ्नो स्वाभिमानको लागि लडिरहेका छन्, लडाइँ गरिरहेका छन्, तिनीहरूलाई हिजोको दिनमा मारेर सिद्ध्याइन्थ्यो षड्यन्त्रपूर्वक, कि त खोलामा खसालिन्थ्यो या त षड्यन्त्र गरेर मारिन्थ्यो। आजको अवस्थामा फसाउने प्रचलन बढेको छ।
तपाईँ सिधै कुरा गर्नुहोस् न, तपाईँ राजा वीरेन्द्रको कुरा गर्न खोज्नु भयो होला होइन, घुमाउरो कुरा किन गर्नु पऱ्यो? राजा वीरेन्द्रले देशको लागि काम गर्छु भनेको थियो, राजा वीरेन्द्रलाई दरबार हत्याकाण्डमा मारियो, मदन भण्डारी र जीवराम आश्रितलाई तपाईँको चाहिँ खोलामा लिएर गएर तपाईँ चाहिँ खसालियो। आजसम्म त्यो चाहिँ हत्या हो कि तपाईँ दुर्घटना हो भन्ने कुरा चाहिँ एमालेलाई थाहा छैन। दुई पटक उनी चाहिँ उनकै तपाईँको चाहिँ आफ्नै अर्धाङ्गिनी चाहिँ यो देशको चाहिँ राष्ट्रपति हुनुभयो। त्यही पार्टीले तपाईँको चाहिँ 5 पटक 6 पटक तपाईँको चाहिँ प्रधानमन्त्री खायो, खाएन त खायो नि त। अब उनीहरूले सकिरहेको छैनन् भनेपछि बालेन शाहको उतार्ने गरेर बसेर त्यो त लाज लाग्नुपर्ने हो। छे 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 छे, लाज लाग्नुपर्ने हो त्यो त।
बालेन शाहको पछि लाग्न लाज लाग्नुपर्ने हो यत्रो ठुलो दललाई।
बालेनले गरेको काम अहिले यसो त्यहाँ डोजरहरू कहाँ छन् थाहा छ? आज हिजो खोला छन् कि पछि चाहिँ खोलो तपाईँको चाहिँ अब असार लाग्न थाल्यो, त्यो खोला चाहिँ तपाईँको चाहिँ त्यो सतहबाट चाहिँ मान्छेको घर घरमा बाटोमा पानी आउँछ भनेर आज हिजो भव्य रूपमा तपाईँको चाहिँ खोलोमा तपाईँको चाहिँ त माटो निकाल्दै साइड लाउँदै गरेको चाहिँ यसो त्यो करिडोरको बाटो हेर्नु न, तपाईँ त यही खोलामा हुनुहुन्छ होइन, रुद्रमती, विष्णुमती, शेषमती यिनी टन्नै छन्, गएर हेर्नुहोस् तपाईँहरू। खोइ त हिजो तपाईँको चाहिँ विद्यासुन्दर हुँदा त कहिले देखिएन कि देखियो?
देखिएन।
देखिएन नि त। भने पछाडि के हो भन्नुहुन्छ भने म ठ्याक्कै नाम बिर्सेँ, 54को उपमेयर चाहिँ काभ्रे पलाञ्चोकबाटै काठमाडौँ बसाइँ सर्नुभएका मैनाली हुनुहुँदो रहेछ कि, ठ्याक्कै मैले नाम बिर्सेँ, रमेश मैनाली हो कि के समथिङ हो, अस्ति बेलुका मैले भेटेँ, फोटो पनि खिचेँ मोबाइलमा। अनि उहाँले भन्नुहुन्थ्यो कि 54मा सबभन्दा बढी काठमाडौँ महानगरपालिकाको चाहिँ दिगो विकासको काम भनेर भनेको चाहिँ 54 सालमा भएको थियो अरे कि। जस्तै बाटो बनाउने कुराहरूदेखि लिएर गएर ढलका विकासका कुराहरूदेखि लिएर गएर जति पनि विकास क्रममा काठमाडौँ महानगरपालिकालाई चाहिँ एउटा रोडम्याप तयारी गर्ने काम चाहिँ 54मा भएको थियो अरे कि। आजभन्दा तपाईँको लगभग 25-26 वर्ष अगाडि होइन, 26-27 वर्ष अगाडि भएको थियो अरे कि। अनि 54 64 74 84, 54 64 74 84, 26-27 वर्ष भएन होइन। अनि उहाँले भन्नुहुन्थ्यो कि हामीले यो, यो, यो काम गऱ्यौँ भनेर, मलाई रेस्पेक्ट जाग्यो कि मलाई।
अनि उमेरले पनि लगभग लगभग हजुरको चाहिँ 76-77 वर्ष भइसक्नु भयो अहिले।
ए हजुर,
भने यो कुरा के हो भन्नुहुन्छ भने अहिले हिजो ज्याकारान्डा गुलमोहर जसरी फुलिरहेका छन् ती आज रोपेका होइन, त्यो त 54 सालतिर रोपेका हुन्, बिचमा रोपेको अस्ति विद्यासुन्दरले रोपेर अहिले तपाईँको चाहिँ फुल फुलेको होइन कि। र अहिले जुन बालेन शाहले गरिरहेका छन्, जति काम गरिरहेका छन्, त बालेन शाहले चाहिँ अहिले प्रत्याभूत गर्ने, नागरिकले अहिले प्रत्याभूत गर्ने कुरा होइन, होइन। हामीले अहिलेको अहिले तपाईँले खोजिरहेका छौँ। 4 सालदेखिको काङ्ग्रेस र तपाईँको चाहिँ नेकपा एमालेसँग चाहिँ कहिले खोजेनौँ, अनि बालेनसँग चाहिँ तपाईँले हिजो आएर आज खोजिरहेका छौँ कि
अहिले गरेको काम 94तिर देखिन्छ।
94तिर देखिहाल्छ नि त, होइन। तपाईँ हेर्नुहोस् न, ग्रिन महानगरमा 1 लाख बिरुवा रोप्ने टार्गेटमा उनीहरू काम गरिरहेका छन्, लाखौँ बिरुवा रोपिरहेका छन् उनीहरूले, सानो काम गरिरहेको छ महानगरले। त्यो महानगरमा फेरि तपाईँको चाहिँ त्यो श्रेय भनेको चाहिँ बालेन शाहको मात्र पनि होइन नि त, एमाले पनि बुझ्नु पर्यो, कङ्ग्रेसले पनि बुझ्नु पर्यो। कतिजना कङ्ग्रेसका वडा अध्यक्ष छन्, कतिजना एमालेका वडा अध्यक्ष छन्, कति राप्रपाका वडा अध्यक्ष छन्, कति माओवादीका छन्, उपमेयरै उपप्रमुखै तपाईँको चाहिँ नेकपा एमालेकै नेत्री छिन्।
जस्तो आजभोलि
भनेपछि बालेन शाहलाई असफल गराउनु भनेको आफूलाई पनि त असफल गराउनु हो नि त। तर बालेन शाहलाई सफल गराउनु भनेको चाहिँ आफूलाई मात्र होइन, नागरिकका मुद्दालाई पनि सफल गराउनु हो, नागरिकलाई पनि सफल गराउनु हो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो असफल बनाउन लागेका तत्त्वहरूको मेन कारण चाहिँ के हो यो?
यो भोलिको राजनीतिक भविष्य हो।
ए
संसारमा तिनवटा चिजहरूले चाहिँ डिभाइड एन्ड रुल गर्छ जहिले पनि। एउटा भनेको कम्युनिटी, जसलाई हामी समुदाय भन्छौँ, समुदाय, सम्प्रदाय र वाद, यो तिनवटा चिजले संसारमै तपाईँले लिड गरिरहेको हुन्छ, डिभाइड एन्ड रुल गरिरहेको हुन्छ। यो तिनटै डिभाइड गर्नको लागि हो कि समुदायले नि के गर्छ, यो मेरो समुदायको, यो मेरो चाहिँ कम्युनिटीको भनिदिन्छ, यो मेरो जातको, यसको मेरो आँखा उस्तै छ, यसको मेरो नाक उस्तै छ, यसको मेरो समुदाय एउटै हो भन्छ, त्यहाँ टुक्राउँछ। अर्को एउटा हुन्छ तपाईँको चाहिँ सम्प्रदाय, त्यो भनेको धर्मसँग जोडिन्छ, सम्प्रदायतासँग जोडिन्छ। यो मेरो सम्प्रदायको, यो मेरो टिको लाउने, यो मेरो माला लाउने, यो जनै लाउने, यो तो लाउने भनेर त्यहाँनिर जोडिन्छ, होइन। अनि अर्को एउटा भनेको चाहिँ तपाईँको वाद, वाद भनेको यही हो, माओवाद, लेनिन, समाजवाद, होइन, बिपीवाद, के के वादवाद छ नि त्यहाँनिर, जब जनताको बौद्धले जनवाद, यस्तै यस्तै तपाईँ चाहिँ वादहरूले चाहिँ तपाईँ चाहिँ टुक्राउँछ। यो तिनवटा चिजलाई तपाईँको चाहिँ जबसम्म हामीले विशेष प्राथमिकतामा राख्छौँ तबसम्म नागरिकले नागरिक भएको प्रत्याभूति गर्न पाउने कन्डिसन छैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ नागरिक आन्दोलनको, नागरिक मुक्ति आन्दोलनको जति पनि कुराहरू भइरहेका छन्, जति पनि कुरा भइरहेका छन्, चाहे त्यो एमाले गरोस्, चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे त्यो माओवादीले गरोस्, जोसुकैले गरे पनि राष्ट्र निर्माणका लागि गरिएका जति पनि कामहरू छन्, त्यो राष्ट्र निर्माणका लागि गरिएका काममा एकले अर्कालाई हैँसे भन्दै गर्दा होत्से चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ। र जति पनि कामहरू तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले गरिरहेको छ, जति पनि कामहरू देशव्यापी रूपमा भइरहेको छ, र केही प्रयास त तपाईँको त रवि लामिछानेले पनि गरेका हुन् नि त, होइन। उनका व्यक्तिगत जीवनमा विभिन्न आरोह अवरोह आए होलान्, उनको तपाईँ व्यक्तिगत मानिसका जीवन हुन त सामाजिक मान्छे व्यक्तिगत उसको जीवन हुँदैन, उसको व्यक्तिगत जीवन पनि सामाजिक भइदिन्छ। तर कति अवस्थामा चाहिँ तपाईँको चाहिँ मानिसको सामाजिक जीवनभन्दा पनि महत्त्वपूर्ण व्यक्तिगत जीवन भइदिन्छ।
जस्तो
रवि लामिछानेका श्रीमतीका कुरा होलान्, रवि लामिछानेका बिहेका कुरा होलान्, यावत हुन सक्लान्, ती विगतका कुरा थिए।
उनको त त्यो विगतका कुरा थिए।
विगत त सबैको राम्रो हुन्छ भन्ने कहाँ छ त? छैन नि त। रत्नाकर पनि त पछि वाल्मीकि भएका हुन् नि, भएका होइनन् र,
कसैलाई 17,000को आरोप लागेको छ, कसैलाई बन्चराले हानेको आरोप लागेको छ,
होइन? लागिराखेको छ, होइन? कोहीलाई घडीको मुद्दा लागिरहेछ, कोहीलाई 70 करोडको मुद्दा लागिरहेछ, सबै कोहीलाई बाख्राको मुद्दा लागिरहेछ, कोहीलाई के लागिरहेछ, कोहीलाई तरुनी तपाईँको चाहिँ उहाँ चाहिँ कृष्णबहादुर महरा जस्तो मुद्दा लागिरहेछ, के के, कोहीका काजुका, कोहीका के। काम गर्दै जाने क्रममा तपाईँका शत्रु जम्मा हुन्छन्, शत्रु जम्मा भइसकेपछि तपाईँको तलमाथि पर्ने भन्ने कुरा नौलो कुरा होइन। तर रवि लामिछानेले जुन खालको आँट गरे, कैलाश सिरियाकै कुरा गर्नुहुन्छ भने पनि त सानो कुरा त होइन। यो देशमा कतिवटा प्रधानमन्त्री फेरिए, यो देशमा कतिवटा तपाईँ राष्ट्र प्रमुख फेरिए, कतिवटा गृहमन्त्री फेरिए, होइन?
कतिवटा गृहमन्त्री फेरि
ती सबैले गर्न सकेको काम पर्सनल इगोज नै सही के, व्यक्तिगत तपाईँको चाहिँ आक्षेप नै सही के। 9 दिनसम्म उनले तपाईँ राखेर चाहिँ कैलाश सिरियाको हैसियत त देखाइदिए नि त। र कैलाश सिरियालाई भने यो देशमा कोही सानो ठुलो छैन, यो देशमा राजादेखि काजीसम्म पाजीसम्म सबको हैसियत एउटै हो, संविधानभन्दा मुनि सबैजना छन्, कानुन नमान्ने मान्छे कोही पनि छैन भनेर बोलिदियो नि त, देखाइदियो नि त उनले, होइन? अझ उनले गर्न सकेनन् कति कुराहरू, किनकि उनी आफैले सक्दैनन्, त्यो त गठबन्धनमा छन् बिचरा, होइन? मान्छे भनेको के छ भन्दा जस्तै नरेन्द्र मोदी देश बनाउनु छ भने डिक्टेटरसिप चाहिन्छ, बालेन शाह डिक्टेटरसिप हो नि त, होइन?
तानाशाही प्रवृत्ति चाहिन्छ नै।
चाहिन्छ, बोल्न दिनुपर्छ, तर बोल्न दिए सँगसँगै अङ्कुशले बाँध्न पनि सक्नुपर्छ। भन्यो भने काठमाडौँ मात्र होइन, देशै नबनेको, नेताले मात्र नबनेको हामी जनताको दोष छैन, छ कि छैन? हामी ट्राफिक नियम मान्छौँ, पछिल्लो समय युवा पुस्ताको तपाईँ चाहिँ स्मोकिङ हेर्नुहोस् त, देख्नु भएको छ नि, युवा पुस्ताको रकजक हेर्नुहोस्, पार्किङ हेर्नुहोस्, होइन, नो पार्किङ हेर्नुहोस्, नो स्मोकिङ जोन हेर्नुहोस्, फोहोर मैला हेर्नुहोस् तपाईँ, नो ट्रान्सको, सबै चिज हेर्नु तपाईँ। अनि त्यो कहाँ तपाईँको चाहिँ सबै बुढाहरूले गरेर मात्रै यो देश यस्तो भएको हो त? हामी जस्तो वेल एजुकेटेड पढेको मान्छेहरूले हो नि त। हामीलाई जेब्रा क्रसिङबाट नहिँड्ने, हामी तपाईँ जेब्रा क्रसिङमा छौँ, किन पुग्ने? माथि आकाशे पुल छ, हामी तलबाट बाटो क्रस गरिरहेका हुन्छौँ। जहाँ नो पार्किङ लेखेको छ त्यहाँ पार्किङ राखिदिरहेका हुन्छौँ, जहाँ चाहिँ तपाईँ नो ट्रान्सफोर नफाको भनेको छ त्यहीँ फोहोर फालिदिरहेका हुन्छौँ। त्यो कसले गरिरहेछ? त्यो कलेज पढ्नेहरूले, त्यो ब्याङ्कमा जागिर खानेहरूले, सहकारीमा जागिर खानेहरूले, स्कुलको चाहिँ तपाईँ कलेजको लेक्चररहरूले। अनि हामी तपाईँको चाहिँ बालेन शाहले मात्र देश बनाइदियो हुन्थ्यो भनेर, रवि लामिछानेले मात्र देश बनाइदियो हुन्थ्यो भनेर, रवि लामिछाने मात्र एउटा व्यक्ति हो सहकारी ठगीमा हिँड्ने? सहकारीको मुद्दामा रवि लामिछानेको मात्र मुद्दा जोडिन्छ? 4 खर्बभन्दा माथितिर पैसा तपाईँको चाहिँ हिँडाइमा आएको छ।
तर आज उनको नाम हाइलाइटमा छ।
मैले अघि नै भनेको तपाईँको, उनी गृहमन्त्री हुन् नि त, उनी एउटा पार्टीको सभापति हुन्। यो व्यवस्था फाल्नुपर्छ अथवा चाहिँ यो अवस्था चेन्ज गर्नुपर्छ, यो सबै काङ्ग्रेस एमाले माओवादी भन्ने यो पार्टी नै सकिनुपर्छ भनेर त त्यो खालको विचार बोकेर हिँडेको मान्छेलाई सिद्ध्याउँदैनन् मान्छेले, होइन? तपाईँको चाहिँ केबी उप्रेती समथिङको चाहिँ नाम हिजो अस्ति आज कहिले तपाईँ जोडिरहेछ, होइन? भनौँ न, तपाईँको 4 खर्ब पैसामा 16वटा सहकारीको नाम जोडिन्छ क्या, त्यसमा रवि लामिछानेको मात्र, रवि लामिछानेको त 16.5 अर्ब हो क्या, जीबी राई र रवि लामिछानेको नाम जोडिएको सहकारीको भनेको। अनि अरूको त नाम खोइ त, अरूको त कोही बोल्दैन नि त, कसैलाई थुन्ने कुरा नै गर्दैन, कसैलाई झिकाउने कुरा नै गर्दैनन्। जीबी राई, जीबी राई, जीबी राई, मैले त्यही भएर 1 करोड तिर्दिन्छु भनेको हो कि। तपाईँ यो सबैको चाहिँ फसेको पैसा निकालिदिनुहोस् त रविजी, तपाईँको त 2 करोड कति पैसा त यिनै जनताले तिर्दिन्छन् खुसीले के, ल रवि दाइ तिमी भनेर कि भन्ने हो कि भएन?
त्यो अवस्था आउँछ।
त्यही होइन त। अनि त्यहाँबाट किनभने रवि लामिछानेलाई मात्र जुन खालको तपाईँको चाहिँ आरोप लगाइरहेको छ त्यो त तपाईँको चाहिँ प्रतिपक्षको प्रहार न हो, होइन? जसै तपाईँको चाहिँ कङ्ग्रेसभन्दा बाहिरको मान्छेले चाहिँ गगन थापालाई चाहिँ बाख्राको काण्ड लाउँछन्, बोकाको काण्ड लाउँछन्, तर होइन नि त बिचरा रवि लामिछाने के अरे चाहिँ गगन थापाले खाएको, त्यो त बुझ्नुहुन्छ नि तपाईँ। अनि तपाईँको चाहिँ राम्रोलाई मैले त्यही त भन्छु, त्यही भएर म तपाईँको जहिले पनि तपाईँ चाहिँ गाली खाइरहेको हुन्छु कि मैले राम्रोलाई म जहिले पनि राम्रो भनिदिन्छु, नराम्रोलाई यो राम्रो होइन यसलाई चाहिँ यसरी लानुपर्छ भनिदिन्छु। अनि तपाईँको चाहिँ अब त्यहाँ चाहिँ सबै झोला बोकेर हिँडेका छन्, सारा संसार झोला बोकेर हिँडेको छ कसै न कसैको, अनि मैले गाली खान्छु। कुरा त्यो
अहिलेको अवस्थामा ठ्याक्कै एक लाइनमा भन्नुपर्दा बालेन शाह चाहिँ को हो यो समयको?
त्यसको भविष्य उनी चुकेनन् र उनी संयमित भएर गए भनेदेखि होइन,
जस्तो जनता, सारा जनता उनको पक्षमा छन्, अधिकांश जनता पक्षमा छन्।
सारा जनता छन् नि तपाईँको चाहिँ अलि होइन सारा जनता भन्नु पऱ्यो नि होइन, अधिकांश भन्ने तपाईँको चाहिँ अधिकांश हो, सारा जनता हुन् होइन। एउटा तपाईँको चाहिँ मेयरमा उठेको एउटा ऱ्यापरले तपाईँको एउटा फेसबुकमा स्ट्याटस हाल्दै गर्दाखेरि केन्द्रीय सरकार हल्लिन्छ, सङ्घीय सरकार हल्लिन्छ, यो देशका प्रधानमन्त्रीदेखि तपाईँको चाहिँ गृहमन्त्रीसम्म हल्लिन्छन् भने बालेन शाहलाई सानो आँकेर त भएन नि त। त्यो किन भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुख पनि यति पावरफुल हुनसक्छ, उसको क्षेत्राधिकारभित्र चाहिँ यो चिज पर्न सक्छ। सिंहदरबारको फोहोर उठाउँदैन, तेरा गाडीलाई चाहिँ बाटोमा हिँड्न दिन्न, तेरा गाडीलाई चाहिँ बाटोमा पार्क गर्न दिन्न भनेर भनेको त सकिँदो रहेछ नि त। भनेपछि एउटा नगरपालिकाको प्रमुख चाहिँ कति पावरफुल हुन्छ भन्ने चाहिँ बालेन शाहले देखाइदिए। त्यो भनेको तपाईँको चाहिँ चाहे त्यो सुस्ता गाउँपालिका होस् होइन, चाहे अरुण गाउँपालिका होस्, चाहे धनगढी उपमहानगरपालिका होस्, अथवा तपाईँको डोल्पा मुगुको कुनै पालिका होस् कि, चाहे त्यो तपाईँको चाहिँ तपाईँको भनौँ न सुदूरपश्चिमका पालिका मालिका गाउँपालिकै किन्नुहोस्। भनेपछि एउटा पालिका प्रमुखले चाह्यो भने उसको टेरिटोरी, उसको क्षेत्राधिकारभित्र चाहिँ जस्तो सुकै नियम लगाएर पनि तपाईँको चाहिँ आफ्नो ठाउँ विकास गर्न सक्छ भन्ने त बालेन शाहले प्रमाणित गर्दै, हर्क साम्पाङले प्रमाणित गर्दै हर्क पनि काम गरिरहेका छन् होइन। अलिकति उनी तपाईँको चाहिँ चाँडो आक्रामक हुन्छन् अलगै कुरो, नत्र तिनवटा प्रमुखले देखाउनु भयो नि त। अनि स्थानीय तह दलभन्दा रहित हुनुपर्छ, स्थानीय तह दलभन्दा बाहिरको हुनुपर्छ, स्थानीय तह भनेको चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर जुन हामीले मोमेन्ट गरेका थियौँ 79मा, त्यसको सार त देखियो नि त होइन। मेरै बनेपा नगरपालिकामा हेर्नुहोस्, मेरो मेयरको काम गराइ हेर्नुहोस्, म त्यहाँबाट उठेको थियो भने मलाई कसैको दलबल हुँदैन थियो होला, मलाई काङ्ग्रेस एमाले माओवादीले पेल्दैन थियो होला, काम गर्न दिँदैन थियो होला, तर मलाई तपाईँको अङ्कुश लाउन सक्दैन थियो नि त, किनकि म पावरफुल हुन्थेँ। भनेपछि एउटा स्थानीयको प्रमुख पनि तपाईँको चाहिँ भोलि बिहान केन्द्रको प्रमुख हुनसक्छ, सरकारको प्रमुख हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।